पछिल्लो समयमा अत्यन्तै लोकप्रिय तथा चर्चित गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले इन्गेजमेन्ट गरेका छन्। केही वर्षदेखि प्रेम सम्बन्ध रहेका गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले इन्गेजमेन्ट गरेका छन्। दुबईमा युएको दुबईमा एक चाहिँ साङ्गीतिक कार्यक्रमको सिलसिलामा पुगेका उनीहरूले इन्गेजमेन्ट गरेका हुन्। सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै दुवैले आफूहरू एक भएको उल्लेख गरेका छन्। विश्वकै अग्लो टावर बुर्ज खलिफाको अगाडि बसेर उनीहरूले एक अर्कालाई इन्गेजमेन्टको औँठी लगाइदिएका थिए। गायिका अधिकारीले दुवै आत्मा एक भएको उल्लेख गरेकी छिन्। आफूहरू सधैँका लागि एक भएको उनको भनाइरहेको छ। साङ्गीतिक करियरलाई एकसाथ अगाडि बढाइरहेको यो जोडीले प्रेमलाई सार्वजनिक रूपमा स्वीकार गरेका थिएन, तर उनीहरूले दुबईमा पुगेर इन्गेजमेन्ट गरेपछि आफूहरू प्रेमलाई मात्र स्वीकार गरेका छैनन्, एकसाथ जीवन अगाडि बढाउने निर्णय समेत गरेका छन्। दुवैलाई धेरै धेरै बधाई छ भन्ने उनका फ्यान फलोअरले गरेका छन्। सोचे जस्तै जिन्दगी रहेनछ बोलको गीत गाएपछि गायिका मन्दु छेत्रीको चर्चा निकै भयो, तर अस्ट्रेलियामा रहँदै आएका सुरेश खड्कासँग दोस्रो विवाह गरेपछि उनले साङ्गीतिक क्षेत्र छाड्ने निर्णय गरिन्। उनी श्रीमानसँगै अस्ट्रेलियामा पुगिन्। विवाहपछि मधुले दिएको अन्तर्वार्ता हेर्ने हो भने उनी निकै खुसी देखिन्थिन्, तर अहिले भने उनको लागि वैवाहिक जीवन नै सङ्कट परेको छ। उनले गत वर्षको डिसेम्बर महिनामा आफ्नै छोरी पहिलो श्रीमानसँग फर्की लाइभ अस्ट्रेलिया नै लागेका गएकी थिइन्, तर अस्ट्रेलियामा पुगेका केही समयमा नै उनीहरूको लागि वैवाहिक जीवनमा खटपट आउन थाल्यो। एक अर्कामा उब्जिएको शङ्काले उनीहरूको लागि वैवाहिक जीवन नै सङ्कट पारिदिएको छ। सामाजिक सञ्जालमा लाइभमा आएर मधुले आफ्नो वैवाहिक जीवन र श्रीमानले गरेको व्यवहारको विषयमा रुँदै खुलासा गरेकी छिन्। उनले लाइभमा भनेकी छिन्, म उसको दाई भाउजूसँग किन बोल्नु, उनीहरूलाई मलाई ताथनाम भनिसिए र उसको लागि भाइको बच्चा मैले पेटमा बोकिरहेको छु, तर दुनियाँसँग सम्बन्ध भएकी केटी हो भन्छन्। मलाई श्रीमानले बच्चा फाले फाल र मारे मार, जेसुकै घर आफ्नो बाटोमा हिँड, म आफ्नो बाटोमा हिँड्छु भनेका छन्। उसलाई अहिले घरायसी हिंसाको मुद्दामा रहेको छ। उनले अगाडि भनेको छन् र मैले सुरेश खड्कासँग बिहे गरेपछि कुनै पनि केटासँग नराम्रो म्यासेज गरेको बोलेको प्रमाण लिएर आए हुन्छ। मेरो विगतको बारेमा सबै कुरालाई उसलाई भनेको थिएँ। मलाई अस्ट्रेलियामा आएको 4 महिना नै बिचल्ली बनाएर छाडेको छ, उनले भनेका छन्। आफूलाई सुरेशले कहिले पनि इज्जत दिएर नराखेको उनको आरोप रहेको छ। सुरेश सुध्रन्छन् भनेर आफूले उनलाई गलत कुराहरूलाई बाहिर नल्याएको समेत मधुको भनाइरहेको छ। मधुले आफ्नो पीडा सार्वजनिक गर्दै गर्दा सुरेशले भने आफूलाई टिकटक नचलाउनका लागि भन्दै आफूलाई म्यासेज नगर्न आग्रह गरेका छन्। साथै उनले एकतर्फी मात्र कुरा नसुन्न आग्रह पनि गरेका छन्। पुरानो निर्देशक सुशील पोखरेलले नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। केही वर्षसम्म फिल्म नबनाई मौन बसेका सुशील अब काम गर्नका लागि अग्रसर भएका हुन्। उनले बनाउन लागेका फिल्मको नाम रहेको छ बन्दी राखिएको छ। यो फिल्मलाई बुलाकी फिल्मको लागि निर्देशनमा लक्ष्मण सुनारले निर्देशन गर्ने पक्का भएको छ। हाल फिल्मको लागि कथामा काम भइरहेको केही महिनापछि छायाङ्कन सुरु गर्ने तयारी निर्माण पक्षको छ। यो फिल्मको लागि कथा सुशील देवकोटाले लेखिरहेको छन् भने सुशीलले सामाजिक सञ्जालबाट फिल्म निर्माण गर्न लागेको जानकारी दिएका हुन्। सुशीलले फिल्म राधे निर्माण गरेपछि केही वर्ष ब्रेक लिएका थिए। अमेरिकामा रहेका निर्देशक शङ्कर घिमिरेले निर्देशन गरिएका फिल्म तेल भिसाको छायाङ्कन अब केही प्रतिशत मात्र बाँकी रहेको छ। फिल्मको अमेरिकाको छायाङ्कन सकिएको। यो फिल्मको अमेरिकाको छायाङ्कन सकेर नायक विपिन कार्की नेपालमा फर्किसकेको छन्। यो फिल्ममा विपिनको जोडी रूपमा चाहिँ नायिका वर्षा राउतले पनि काम गर्दैछिन्। फिल्म तेल भिसाबाट नेपाली फिल्म क्षेत्रबाट कुनै पनि समयमा तहल्का मचाएका केही अनुहारहरूले कमब्याक गर्दैछन्। यसैले पनि यो फिल्मको लागि विशेष हुने अड्कल लगाउन सकिन्छ। फिल्म तेल भिसामा नायिका रिचा घिमिरेले काम गरेकी छिन्। उनी भने लामो समयदेखि पर्दामा देखिएका छैनन्। यस्तै नायिका पूजा चन्दका लागि पनि यो कमब्याक हुनेवाला रहेको छ। यो फिल्मबाट नायक सुशील छेत्रीले पनि ठूलो पर्दामा कमब्याक गर्दैछन्। अमेरिकामा नै रहेका सुशीलले यो फिल्मको लागि एउटा गीतमा नृत्य गरेका छन्। सुशीलको नृत्यलाई पनि निर्देशकले नै निकै मन पराएका छन्। अहिले चल्तीका कलाकारहरू कुनै पनि समयमा ठूलो पर्दामा चम्किएका कलाकारहरूको काम गरेको यो फिल्म विशेष हुने विश्लेषण गर्न सकिने भएको छ। फिल्मको बाँकी छायाङ्कन चितवनमा सेट लगाएर गर्ने तयारी गरिरहेको छ। पछिल्लो समयमा लन्डन टु पेरिस नेपाली कथानक चलचित्र सुपर फ्लप भएको छ। एक सातामै हलबाट उत्रियो सम्राज्ञको लन्डन टु पेरिस।
पछिल्लो समयमा कुनै समयमा नायिका सम्राज्ञी राज्यलक्ष्मी अभिनीत फिल्मको हलमा मारामार व्यापार गर्थे। निर्माताले उनको फिल्मबाट राम्रो रकम कमाएका पनि छन्। तर पछिल्लो केही वर्ष यता सम्राज्ञी बक्स अफिसको सफलताको खोजीमा छिन्, तर उनले यो सफलता प्राप्त गर्न सकेकी छैनन्। उनी अभिनीत फिल्म रातो टिका निधारमा तिम्रो मेरो साथ पनि बक्स अफिसमा निकै कमजोर व्यापार गरे। उनी सम्राज्ञी अभिनीत फिल्म लन्डन टु पेरिसको बक्स अफिसमा पनि हरिबिजोग नै भयो। यो फिल्म अधिकांश मल्टिप्लेक्समा एक साथ नै उत्रिएको छ। क्युफेक्स चेन, बिग मुभिज र FQ1 cinemas लगायतका सबै जसो मल्टिप्लेक्सहरूबाट यो फिल्म उत्रिएको छ। फिल्मले एक सातामै दम वा तोड्नुलाई नायिका सम्राज्ञी राज्यलक्ष्मीको शाहको कमजोर स्टारडमको रूपमा आकलन गरिएको छ। यो फिल्मबाट नवनायक निश्चल खड्कालाई मात्र फाइदा देखिएको छ। फिल्म बक्स अफिसमा असफल भए पनि निश्चलको अभिनयको भने तारिफ भइरहेको छ। घनश्याम लामिछानेको निर्देशित यो फिल्मलाई एबी प्रोडक्सनले निर्माण गरेको छ। फिल्मले नेपालमा दयनीय व्यापार गर्दा निर्मातालाई पनि ठूलो रकम घाटा लागेको देखिन्छ। पछिल्लो समयमा 40 भन्दा बढी म्युजिक भिडियोको अभिनयसँगै विभिन्न ब्रान्डमा मोडलिङ गरेका उदाएका मोडल कुन्साङ बोम्जन फिल्म दानवीमा चाहिँ फिल्म अभिनयमा डेब्यू गर्दै भएको यही असार 7 गतेबाट रिलिज हुने तयारी रहेको फिल्मबाट निकै उत्साहित भएका छन्। फिल्ममा सारांश पात्रमा देखेका कुन्साङ आफ्नो चरित्रको बारेमा खुल्दैनन्, तर आफ्नो काम दर्शकले स्वीकार्ने पनि ढुक्क छन्। दानवीमा मेरो चाख लाग्दो चरित्र छ, तर अहिले भन्न मिल्दैन। फिल्म हेरेपछि थाहा हुन्छ मेरो चरित्र गम्भीरदेखि अलिक फरक मोडबाट बाँचेको किसिमको छ। फिल्ममा अलिक गम्भीर र देशलाई माया गर्ने किसिमको मान्छे छु, कुन्साङले भन्छन्। सेन्ट जेभियर्स पास आउटमा कुन्साङ स्कुल पढ्दादेखि नै नाटकको कलाकार र करातेका खेलाडी रहेछन्। मैले कक्षा 3 देखि 11सम्मको लागि मार्शल आर्ट गरेँ। 11 पछि मार्शल आर्टको काम रोक्यो। मार्शल आर्टले अहिलेसम्म निरन्तर दिइरहेको भए पनि दानवीमा एक्सन गर्न सजिलो हुन्थ्यो, तर बिचमा ग्याप भएपछि यही फिल्मको लागि मैले 6 महिना एक्स र प्र्याक्टिस गरेँ, कुन्साङले भनेको छन्। कुन्साङ बोम्जनले दर्शकले लागि फरकमा एक्सन थाहा पाउनको लागि दानवी हेर्नुपर्ने दाबी गर्छन्। नेपाल फिल्म क्षेत्रमा एक्सन फिल्म नआएको धेरै भएको थियो, त्यसमाथि महिलालाई लिड गरेर लिएर एक्सन भएको त धेरै कमी नै छ। पहिला रेखा थापाले ठुलो छाप छोड्नु भएको थियो र त्यसपछि कोही अभिनेत्री एक्सनमा देख्नु भएन। पूजा चाहिँ निकै मेहनतका साथ एक्सन गर्नुभएको छ। फिल्ममा एक्सन कथावस्तु अनुसार गएको उनले देखिन्छ। म्युजिक र भिडियोको आफ्नो रोमान्टिक छविलाई दानवीमा परिवर्तन गर्ने उनी ढुक्क छन्। दर्शकले गीत ट्रेलर गरेर लुक्स देख्नुभएको छ। आज म्युजिकमा चाहिँ म्युजिक भिडियोमा मेरा चाहिँ फ्यानले मेरो काम देख्नुभएको छ। अब यो फिल्म हेरेपछि मेरो अभिनयको लागि क्षमता कस्तो रहेछ भनेर थाहा पाउनुहुनेछ, कुन्साङ बोम्जन भन्नुहुन्छ। फिल्मको स्क्रिप्टमा आफ्नो चरित्रको लागि कारण दानवीमा जोडिएका कुन्साङ बताउनुहुन्छ। सुरुदेखि अन्त्यसम्म मेरो जुन क्यारेक्टरमा गएको छ त्यो फिलिङ्स, इमोसनल र आफूले काम देखाउन पाएको छु। दर्शकको लागि मेरो काम फेरि फरक लाग्न सक्छ। सेन्ट जेभियर्समा पढ्दा उनले कक्षा 3 देखि 12 सम्म विभिन्न कथावस्तुमा नाटक प्रमुख भूमिका अभिनय गरे। विदेशबाट आएका कलाकारहरूले पनि उनीहरूलाई नाटक सिकाउँथे। यही कारण उनले अभिनयमा सिक्नुपर्ने अवस्था खासै आएन। नेपाली र अङ्ग्रेजी नाटकको अभिनयमा उनलाई हिरो हुन्छु भन्ने नभए पनि फिल्म चाहिँ अभिनय गर्छु भन्ने नै ऊ बेला नै लागिरहेको।
नेपालको लोकप्रिय गायिका अस्मिता अधिकारी, त्यसै गरी अहिले युवा पुस्ताका लोकप्रिय गायक महेश काफ्ले इन्गेजमेन्ट गर्दै हुनुहुन्छ बुर्ज खलिफा अगाडि,
धनी है अस्मिता अधिकारी बहिनी र हाम्रो एकदमै हाम्रो सुमधुर स्वरका धनी महेश काफ्ले इङ्गेज हुन गइरहेछ बुर्ज खलिफाको चाहिँ विङ्स, मेक्सिको अफ विङ्समा।
मेक्सिको अफ विङ्स।
हजुर,
यस,
र दुवैलाई चाहिँ एकदम बधाई दिन चाहन्छौँ। हाम्रो इनास टिम।
ल ल ल ल महेश भाइ,
मेक्सिको।
महेश लड्ला है पछाडि।
युवा पुस्ताले अत्यन्त रुचाइएका गायक गायिका अस्मिता अधिकारी महेश काफ्ले इन्गेजमेन्ट हुँदैछ बुर्ज खलिफा। कङ्ग्रेचुलेसन्स।
अलिकति चेन्ज हुन्छ कि भन्ने भयो क्या उसलाई। अब बच्चाको माया लागेर पनि होला भन्ने भयो। बच्चा राख्दै गएँ।
बच्चा बस्यो। बच्चा बसेपछि अनि अप्रिल मेको 6 तारिक होला बिहान है, मेरो चाहिँ प्रेग्नेन्सीमा पुरै एलर्जी आएको थियो कि, शरीरभरि रातभरि कनाउने। अनि ऊ काम गरेर आउँथ्यो, 10:30 बजेतिर आउँथ्यो। अनि अब मेरो बानी कस्तो अनि प्रेग्नेन्सीमा अलिकति छटपटी पनि हुन्छ। अनि फेरि मेरो यो दाहिने हात भाँचेको पनि हो क्या, यो नसा च्यापेको छ, म राति एककोरो निदाउँदिनँ क्या, मेरो चाहिँ अलिकति छटपटिने बानी छ क्या, छटपटिएर सुत्छु। अनि उसलाई डिस्टर्ब हुँदो रहेछ क्या, भनेन उसले पछि भन्यो सबै कुराहरू, मलाई डिस्टर्ब हुन्छ भोलिदेखिबाट बिस्तारा अलग लगाएर सुत पनि भन्यो। अनि मैले सोचेँ हे यसले यो कति बेला जिस्केर भन्छ, कति बेला के गरेर भन्छ होला भन्ने भयो क्या मलाई नि। अनि कति कुरा मनमा त चित्त त दुख्छ नि त, र पनि देखाउँदिनँ थिएँ क्या उसलाई। अब तिनैजना छौँ, तिनजना पनि रिसाएर को कसलाई फकाउने भन्ने जस्तो हुन्थ्यो कि। अनि लास्टमा 6 गते बिहान, 6 तारिकमा जुनको मेको 6 तारिकमा बिहान नै म नुहाउन जान्छु बुढो, मलाई बेसरी नाक लाग्छ। फेरि बेलुकाकै तरकारीहरू सबै थियो क्या, भात मात्रै बनाउनु पर्ने थियो। अनि मलाई बेसरी नाक लाग्छ, म केही खाँदिनँ, सबै हेरेँ काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसकेँ, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ। आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु। अनि अब गर्ने के त, उपाय छैन, नेपाल जाने नि उपाय छैन। अनि राति चन्दा दिदीलाई रुँदै फोन गरेँ, चन्दा दिदीलाई फेरि सबै कुरा थाहा छ। चन्दा दिदी मलाई यस्तो प्रब्लम भयो, अब म के गरौँ, नेपाल आयो भने सोचेँ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन। अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। यो 3 वर्षभित्रमा नि म कुन हालतमा पुग्ने थियो होला, तर म जहिले पनि केही नराम्रो सोच्नुभन्दा अगाडि मैले छोरी सम्झिन्थेँ क्या। आउँथ्यो मेरो पनि दिमागमा, कतिचोटि दिमागमा ख्याल आयो। म यहीँ पनि जुन घरमा म बसेँ ऊ जेल परेर अनि आफ्नो बाबुआमासँग गयो। 3 पटक कुर्ताको सल लिएर पङ्खामा लट्किन पनि गएँ क्या। छोरीलाई यता साथीकोमा राखेर, यहाँ ओभनमा राखेर गइसके पछाडि अनि सोचेँ क्या, यस्तो जिन्दगी बाँचेर के काम भन्ने पनि भयो क्या। अनि 3 चोटि गयो तर हिम्मत आएन क्या। फेरि सोचेँ म जिउँदैछु र त मेरो क्यारेक्टरमा औँला उठाउँछन्, म पेटमा बच्चा हुँदै हुँदै म पङ्खामा लट्क्यो भने त यिनीहरूले त 100% अर्काको छोरा अर्काको भुँडी बोकेर आएकी थिए, मरिभन्छन् यिनीहरूले त, यसको परिवारले त। किनकि त्यो लेभल त्यति गिरेको परिवार हो क्या। हाम्रो छोरो सोझो देखेर हाम्रो छोरोलाई फसाकी त्यो बच्चा पनि हाम्रो भाइको हो कि होइन, हाम्रो छोराको हो कि होइन भन्ने पापीहरू हुन् क्या। त्यतिसम्म गिरेको परिवार हो क्या, त्यतिसम्म गिरेको नामर्दहरू। बुहारीलाई हेरेसमेन्ट गर्ने, नातिनीलाई हेरेसमेन्ट गर्ने, त्यत्रो हेरेसमेन्ट गर्दाखेरि पनि स्ट्यान्ड लिनुपर्छ नि त एउटा लोग्ने भइसकेपछि, बा त्यस्तो गर्नुहुन्न है भन्दाखेरि एउटा जब मैले कस्तो फिल गरेँ होला, बाउ बिनाको छोरी लिएर हिँड्दाखेरि यति गाह्रो हुँदो रहेछ भन्ने फिल यसको घरमा आएर गरेँ क्या। म एक्लैले हुर्काउँदाखेरि बरु मलाई सेर्नी फिल हुन्थ्यो क्या, मधुको छोरी हो भन्ने त्यो एउटा अलग्गै फिल हुन्थ्यो, किनभने मैले त्यति कष्ट गरेर मेरो छोरीलाई त्यतिसम्म चाहिँ गर्न सक्छु भन्ने घमण्ड हुन्थ्यो क्या। तर सम्बन्धको अगाडि केही नलाग्दो रहेछ क्या, साला सम्बन्ध जोगाउनुपर्छ, यसको परिवारको बेइज्जत गर्दिनँ है, होस् यो कुरा भित्रै लुकाउनुपर्छ भनेर चुपचाप आफ्नो छोरी सारे यहाँ साथीहरूसँग पीडा लुकाए, कसैलाई भनक लाग्न दिएन मलाई सुरेशले यस्तो गर्यो भनेर। नानीको प्लेसमेन्टको लागि राखिदिनु भनेर हात जोडेर राखेँ। आफू 5 बजे काममा जान्थे उठेर, नानी उठ्दो रहेछ बिचरा टिभी रुममा, त्यो ससुराले कहिले उसको ब्रेस्ट समाउने रे, कहिले यस्तो साप्रामा समाउने रे, राम्रो नियतको मान्छे हो। त्यस्तो कुराहरू पनि सहेर बसेँ क्या। अनि सोचेँ बाउ बिना हुर्काएको आमाले, एकल आमाले हुर्काएको छोराछोरीलाई पनि यति गिद्धे नजर गर्दा रहेछन् मान्छेहरू भन्ने सोचेँ क्या। अनि कस्तो नराम्रो फिल गर्छु अहिले चाहिँ होइन। अब ठिकै छ, जे नहुनु थियो भइहाल्यो, अब त झुक्ने होइन कि थुक्ने हो क्या, अब झुक्किँदैन। जति झुक्नु थियो यो 3 वर्ष होइन नि। केस मैले किन नगरेको भने सुमी सापकोटा सिस, मैले किन नगरेको भने जे जस्तो भयो नि मलाई सिन्दुर दिएको मान्छे हो, मेरो श्रीमान हो, होस् गल्ती गर्यो, मेरो बच्चाको आमा, मेरो बच्चाको बाउ हो, जे भए पनि पेटमा बच्चा छ, यस्तो सोच्थेँ क्या म चाहिँ। तर अहिलेसम्म जिन्दगीमा नि कति कति दुःख गरे, कस्तो कस्तो पोइन्टहरू आयो होइन। मैले आफूले आफूलाई कमजोरी, यति धेरै कमजोर, यति धेरै जसलाई भेटे पनि आँसु झार्ने चाहिँ म कहिल्यै भएन क्या। तर यदि साँच्चीकै भगवान् छन्, म हिन्दू धर्मको कोखबाट जन्मिएको, एउटा हिन्दू धर्मको कोखबाट जन्मिएको मेरी आमा यदि साँच्चीकै भगवान् छन् भने त्यसको परिवारको र त्यसको खती भएको मेरो आँखा अगाडि देख्न पाऊँ क्या। मलाई अरू केही छैन क्या, भगवान्को न्यायालयभन्दा ठुलो केही पनि छैन क्या। अहिले यो बच्चाको बिचल्ली भयो, मेरो बिचल्ली भयो, जेल जस्तो जिन्दगी छ, रिफ्युजी सेन्टरमा न छोरी आउन दिन्छ। अब नेपालको टाइम मिल्दैन, राति राति फोनमा बोल्यो भने कम्प्लेन जान्छ यहाँ, कसरी बसिरहेको छु भन्ने कुरा त तातो पानी तताएर ल्याइदिने मान्छे छैनन् यो बेलामा, कति गाह्रो भइरहेछ मलाई। तर ठिकै छ, म मेनली भन्ने ठाउँमा राखेको छ क्या मलाई मेनली, बट यिनीहरूले हामीलाई लोकेसनहरू केही पनि दिँदैन क्या। प्लिज मलाई कसैले पनि गिफ्ट नहान्नु, म गिफ्ट पाउनको लागि म आँसु बिकाउन नि आएको होइन, मलाई धेरै पीडा छ, प्लिज मलाई गिफ्ट नहान्नु। यो बेलामा त्यो एउटा हुन्छ नि गिफ्ट हानेर ए मलाई त्यो लाचार नबनाइदिनु प्लिज, बरु मलाई होइन कमेन्ट गर्नु, मेसेज गरेर आश्वासन दिनु। हिजो दुनियाँलाई लड्नुपर्छ हामी छोरी मान्छे भन्ने मान्छे म हो, आज म ढलेँ क्या, म ढलेँ। जहाँ मेरो गल्ती थिएन, जहाँ म निर्दोष थिएँ, त्यहाँ मलाई पटक पटक ढलाइयो। तर पनि म ए पेटमा बच्चा चाहिँ बाँच्नुपर्छ है, म बाँच्नुपर्छ, मेरा बाबुआमा बुढाबुढी छन्, यति खुसी छ, मैले किन त्यस्तो जाबको लागि मैले मेरो कोखको सन्तान फाल्नु। नानीले मलाई एउटा वचन के भन्यो भने अब टेन्सन नलिस्यो, अङ्कलसँग सम्बन्ध राम्रो नभए नि म छु, यो बच्चा पनि त मलाई पनि त हजुरले एक्लै हुर्काइस्या हो, अब त म छु हजुरको साथमा, म गर्छु दुःख भने मेरो छोरीले।